दर्शकवृन्द, मधुले बसन्तको रितासँग विवाह भएको कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, मधुले बसन्तको विवाह रितासँग भएको कुरा थाहा पाए पछाडि मधुले आफ्नो जीवनको अन्त्य गर्न खोजिरहेकी छिन्। दर्शकवृन्द, अब मधुले के गर्लिन् त? के अबको आउँदो भागमा मधुले बसन्तको विवाह रितासँग भएको कुरा थाहा पाउलिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ, उहाँहरूले अबको आउँदो सिरियलमा के हुन्छ त? के मधुले बसन्तको विवाह रितासँग भइसकेको कुरा थाहा पाउने हुन् त? दर्शकवृन्द, मधुले त्यो सबै थाहा पाए पछाडि उसले ज्ञानुलाई कदापि पनि राम्रो मान्ने छैन। दर्शकवृन्द, ज्ञानु र मधुको बिचमा अब फेरि ठुलो झगडा पर्ने हो त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। हो दर्शकवृन्द, उक्त भाग हेर्दै गर्दाखेरि सायद तपाईँहरूको मन पनि एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै आत्तिरहेको होला कि बसन्तले बिचरी रितालाई पनि राम्रो व्यवहार गरेका छैनन्। हो दर्शकवृन्द, रिताले त्यसरी बसन्त फोनमा बोल्दै गरेको कुराकानी पनि सुनेकी छिन्। दर्शकवृन्द, मधुले कतै बसन्तको विवाह भइसकेको कुरा थाहा पाइसके पछाडि मधुले कुनै नराम्रो कदम चाल्ने त होइनन्? यो कुराले तपाईँ हाम्रो मन आत्तिरहेको होला। दर्शकवृन्द, बुहारी हुन कहाँ सजिलो छ र? एउटी बुहारी भइसके पछाडि घरको हरेक कुरालाई निहाल्नु पर्ने हुन्छ। दर्शकवृन्द, त्यसै गरी रिता पनि एका बिहानै उठेर आफ्नो घरको सबै काम गर्न लाग्दै गर्दाखेरि त्यही समयमा रिताको सासु आमाले रितालाई सोधेकी छिन्। हो दर्शकवृन्द, अनि रिताले पनि आफ्नो आमा बुवाले भनेअनुसार आफूले घरको काम गर्न लागेकी कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रिताको सासु आमा अर्थात् बसन्तेको आमाले आफ्नी बुहारीलाई विभिन्न कुराहरू व्यक्त गरेर आगो बाल्दै गर्नको लागि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरी नयाँ बुहारी रिता आगो बाल्नको लागि जाँदै गर्दाखेरि रिता एउटी सहरमा हुर्केकी महिला भएको कारणले गर्दाखेरि उसले गाउँको कुनै काम पनि जानेकी हुन्नन्। हो दर्शकवृन्द, अनि रिताले बसन्तेलाई सोध्नु पर्यो भनेर बसन्तेलाई केही कुराहरू सोध्नको लागि गएकी छिन्। दर्शकवृन्द, उता बसन्त एका बिहानै मधुसँग फोनमा कुराकानी गरिरहेका हुन्छन्। हो दर्शकवृन्द, मधुले पनि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै कति पनि चिन्ता नलिनको लागि अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफूले कुनै पनि हालतमा बसन्तेसँग विवाह गर्ने कुरा पनि मधुले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्त एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले मधुलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो जिन्दगीमा धेरै कुरा परिवर्तन भइसकेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विभिन्न कुराहरूको बहाना गर्दै यदि आफूले अरू नै केटीसँग विवाह गरेको भए तिमी के गर्छौ भन्ने कुरा पनि मधुलाई व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, आज बसन्तेले कैयौँ प्रयास गर्दै गर्दा पनि आफ्नो विवाह भइसकेको कुरा मधुलाई भन्न सकेका छैनन्। दर्शकवृन्द, मधुले पनि यदि समयले त्यस्तो गराएको खण्डमा आफूले बसन्तेलाई माया गर्न कहिल्यै पनि नछोड्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही बेला रिता त्यहाँ आएर आफ्नो श्रीमान बसन्त अरू केटीसँग फोनमा बोलेको सुनेकी छिन्। दर्शकवृन्द, अनि रितालाई त्यहाँ देखे पछाडि बसन्त निकै आत्तिएका छन्। हो दर्शकवृन्द, अनि रिताले सबै कुराहरू व्यक्त गरेर आफूलाई काम गर्नको लागि नआएको कारणले गर्दाखेरि केही काम गर्नको लागि सिकाइदिनुहुन्थ्यो कि भन्ने कुराको पनि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, तर बसन्त एकदमै रितासँग झर्किएका छन्। हो दर्शकवृन्द, आफू आफ्नो श्रीमती रिताको पछि पछि लागेर काम गर्नको लागि सिकाइदिन नसक्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तले त आफूले त्यसरी आफ्नी श्रीमती रितालाई सहयोग गर्दै गर्दाखेरि अनि रिताको पछि लाग्दै गर्दाखेरि समाजले नराम्रो कुरा भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रिताले पनि आफ्नो श्रीमान बसन्तको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि एकदमै भावुक भएकी छिन् अनि रिताको मन एकदमै दुखेको छ। दर्शकवृन्द, उता शिशिरको घरमा शिशिरको आमा अनि बुबाले नयाँ दुलहीलाई भेट्नको लागि जाने कुरा पनि गरिरहेका छन्। हो दर्शकवृन्द, अनि शिशिरको बुवाले आफूले अगाडि गएर भेटेर आउँछु भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि राधाले आफ्नो श्रीमान कविराजलाई विभिन्न कुराहरू व्यक्त गर्दै गएर भेट्नको लागि अनुरोध पनि गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको काका काकीको घरमा पनि बसन्तेले नयाँ दुलही भित्राउँदै गर्दाखेरि बसन्तेको काका काकी पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अब बसन्तेले मधुलाई बिर्सिएर के नयाँ दुलहीलाई माया गर्न सक्ला त भन्ने कुराको शङ्का उनीहरूको मनमा पनि लागिरहेको छ। हो दर्शकवृन्द, यता बसन्तेको मामाले बसन्तेको आमा अर्थात् उसको दिदीलाई उचालेर आफ्नो घर जानको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेको मामाले बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गरेर अब विवाह अगाडिको जिन्दगी अनि विवाह पछाडिको जिन्दगी निकै फरक हुने कुरा पनि व्यक्त गर्दै एकदमै व्यवहारिक बन्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि आफ्नो भान्जा बसन्तेलाई सुधार्नको लागि आफूले बसन्तको विवाहमा गरेका सबै खर्चहरूको हिसाब किताब गर्नको लागि आफ्नी दिदी अर्थात् बसन्तेको आमालाई आफूले आफ्नो घरमा लिएर जाने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेले मामाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि आफ्नी आमालाई त्यसरी घर छोडेर नजानको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, किनकि बसन्तेले नयाँ श्रीमती ल्याउँदै गर्दाखेरि रिताले कुनै पनि कुराहरू नसिकेको कारणले गर्दाखेरि यति बेला आफ्नी श्रीमती रितालाई सासु आमाको एकदमै जरुरी पर्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तर बसन्तेको मामाले कुनै पनि हालतमा आफ्नी दिदीलाई लिएर जाने कुरा व्यक्त गरे पछाडि बसन्तेले आफ्नो खुसी गर्नको लागि अनुरोध पनि गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेकी आमाले पनि आफ्नो छोरालाई व्यवहारिकता बनाउन अनि बुहारीसँग एकदमै नजिक बनाउनको लागि ऊ आफ्नो भाइको कुरामा लागेर ऊ भाइको घरतिर लागेकी छिन्। दर्शकवृन्द, वास्तवमा आज बसन्तको आमाले एकदमै नराम्रो कदम चालेकी छिन्। हो दर्शकवृन्द, यति बेला आफ्नी बुहारीलाई सबै कुराहरू सिकाउनु पर्ने ठाउँमा त्यसरी आफू माइत जान कुनै पनि हालतमा हुँदैन थियो, तर आज बसन्तेको आमाले एकदमै ठुलो गल्ती गरेकी छिन्। दर्शकवृन्द, उता रिता आफ्नी सासुआमा त्यसरी एक्कासी घर छोडेर गएको देखेर एकदमै छक्क परेर रोइरहेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्त भित्र गएर आफ्नी श्रीमती रितालाई सम्झाइरहेका छन्। दर्शकवृन्द, आफ्नी आमाले बेला बेलामा त्यस्तो खालको हरकत गर्ने कुरा पनि बसन्तेले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी आमादेखि एकदमै रिस उठेको कुरा पनि व्यक्त गरे पछाडि रिताले बसन्तेलाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि रिताले आफ्नी सासुआमा त्यसरी एक्कासी मामाको घर किन जानुभयो भन्ने कुरा पनि सोध्दै गर्दाखेरि बसन्तेले आफूलाई कुनै पनि कुराको जानकारी नभएको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रिताले पनि बसन्तेलाई विभिन्न कुरा व्यक्त गर्दै सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही बेला बसन्तेलाई उता मधुले फोन गर्छिन्। दर्शकवृन्द, अनि त्यहाँ बसन्तेले कहाँ फोन उठाउन सक्थे र? हो दर्शकवृन्द, अनि आफ्नी श्रीमती रिताबाट निकै पर गएर बसन्तेले मधुको फोन उठाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले त्यसरी फोन उठाउन नपाउँदै गर्दाखेरि उता मधुसँग सरी भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गरेर बसन्तेलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, उता मधुलाई पनि ज्ञानुले त्यसरी बसन्तेको मायामा पागल नहुनको लागि अनुरोध पनि गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी मधुलाई ज्ञानुले अनुरोध गर्दै गर्दाखेरि आफू बसन्तेको उक्त मायामा एकदमै एकोहोरो भएको कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधु अनि ज्ञानुले घुम्न जाने प्लान गरेका छन्। दर्शकवृन्द, मधुले त बसन्तेहरू भएको नजिकै गएर बसन्तेलाई पनि भेटौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले सबै कुराहरूलाई लुकाउनको लागि त्यहाँ जान नहुने कुरा पनि व्यक्त गरेर अन्तै घुम्न जाउँ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधु र ज्ञानु आफ्नो घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई काकाले भेट्नको लागि आएका छन्। दर्शकवृन्द, काकाले पनि आफ्नी भाउजू आफ्नो माइत घर गइसकेको कुरा थाहा पाइसके पछाडि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी भाउजू आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन थियो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेले पनि काकाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफ्नी आमाको ती सबै हरकत देखेर आफूलाई निकै छक्क लागेको कुरा पनि व्यक्त गरेका छन्। ओ दर्शकवृन्द, अनि भर्खरै भित्रिएकी आफ्नी श्रीमती रितालाई आफ्नी सासु आमा बेगर एकदमै अप्ठ्यारो हुने कुरा पनि बसन्तेले व्यक्त गर्दै गर्दाखेरि बसन्तेको काकाले विभिन्न कुराहरू व्यक्त गरेर भाउजू माइतबाट नफर्किन्जेलसम्म आफ्नी श्रीमती राधा अर्थात् काकीलाई त्यहाँ पठाइदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, काकाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्त पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको काकाले नयाँ भित्रिएकी दुलहीसँग पनि केही कुराकानी गरेका छन्। हो दर्शकवृन्द, अनि नयाँ भित्रिएकी दुलहीलाई सहजीकरण गर्नको लागि आफूले काकीलाई त्यहाँ पठाइदिने कुरा व्यक्त गरेर बसन्तेको काका पनि त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, रिताले पनि आफ्नो काकाको त्यस्तो कुरा सुनेर ऊ निकै खुसी भएकी छिन्। हो दर्शकवृन्द, त्यसरी वरिपरि आफन्त निकै सहयोगी भएको कारणले गर्दाखेरि आज उनीहरूलाई निकै सजिलो भएको कुरा पनि बसन्तेले बताएका छन्। हो दर्शकवृन्द, रिताले पनि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गरेर कुनै पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै सबै कुराहरू मिल्दै जान्छन् भन्ने कुरा व्यक्त गर्दै बसन्तको एकदमै राम्रोसँग केयर गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा रिता एकदमै राम्रो अनि निकै महान सोच भएकी महिला रहेछिन्। हो दर्शकवृन्द, आज बसन्तेले आफ्नो जिन्दगीमा रिता जस्तो माया गर्ने व्यक्ति पाउँदै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता कविराजले इन्द्रलाई भेटाएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले कसैलाई नछोड्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, उता रिता एकदमै निराशमा बसिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नी श्रीमती रितालाई विभिन्न कुराहरू व्यक्त गरेर कति पनि चिन्ता नलिनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कविराज घर फर्किँदै गर्दाखेरि इन्द्रलाई भेटाएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले पनि कसैलाई नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता रिता एकदमै दुखी भएको देख्दै गर्दाखेरि बसन्तेले रितालाई विभिन्न कुरा भनेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, बसन्तेले पनि आफ्नी श्रीमती रितालाई विभिन्न कुरा भनेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, उता मधु र ज्ञानु घुम्नको लागि गएका छन्। दर्शकवृन्द, अनि ज्ञानुले मधुलाई विभिन्न कुराहरू भनेर सम्झाउँदै गर्दाखेरि मधुले उल्टै ज्ञानुलाई ठुलो आरोप लगाएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानु मधुसँग एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, मधुले पनि ज्ञानुसँग माफ माग्दै एकदमै पागल भएको कारणले गर्दाखेरि आफूले त्यस्तो कुरा भनेको भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि ज्ञानुले पनि मधुलाई माफ गरिदिएकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा बसन्तेको मायामा त्यसरी पागल नहुनको लागि ज्ञानुले मधुलाई व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले पनि ज्ञानुलाई आफ्नै दिदी सम्झिएकी छिन्। दर्शकवृन्द, उता कविराज अनि शिशिर हिँड्दै गर्दाखेरि त्यही बेला पनि उनीहरूले इन्द्रलाई भेटाएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दा शिशिर एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि शिशिरलाई विभिन्न कुराहरू भनेर शिशिरको बुवा कविराजले सम्झाएका छन्। दर्शकवृन्द, शिशिरलाई त इन्द्र एकदमै राम्रो मान्छे हो, ऊ सुध्रिसक्यो भन्ने लागेको थियो, तर त्यस्तो कुरा सुन्दै गर्दाखेरि शिशिर पनि इन्द्रदेखि एकदमै रिसाएका छन्। दर्शकवृन्द, उता बसन्ते र उसको श्रीमती रिता बीचमा एकदमै लामो कुराकानी भइरहेको छ। हो दर्शकवृन्द, अनि रिताले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेलाई हरेक काममा सहयोग गर्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सबै कामहरू बिस्तारै सिक्दै जानुपर्छ भन्ने कुरा पनि बसन्तेले रितालाई बताएका छन्। दर्शकवृन्द, अनि बसन्त आफ्नी श्रीमती रितालाई घरमा बस्न अनुरोध गर्दै आफू काम गर्नको लागि त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि त्यही बेला काकी पनि त्यहाँ आएकी छिन्। दर्शकवृन्द, अनि रिताले काकीलाई ढोग गर्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, आफ्नी सासुआमा त्यसरी एक्कासी माइत गएको देखेर आफू एकदमै दुखी भएको कुरा पनि रिताले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि काकीले रितालाई विभिन्न कुराहरू व्यक्त गर्दै पहिलेको बुढाबुढी अलिक नबुझ्ने हुने भएको कारणले गर्दा त्यस्तो भएको हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले रितालाई हरेक कुराहरू सिकाउने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि जेठानी नआउन्जेलसम्म आफूले हरेक कुरामा सहयोग गरेर रितालाई घरको सबै काम सिकाउने कुरा पनि राधाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रिताले काकीको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रिता एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा अहिले हो दर्शकवृन्द, आज बसन्तेलाई त्यस्तो अप्ठ्यारो पर्दै गर्दाखेरि बसन्तको काका काकीले एकदमै सहयोग गरेको देख्दै गर्दाखेरि सायद तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, के अबको आउँदो भागमा मधुले बसन्तेको विवाह भइसकेको कुरा थाहा पाउलिन् त? हो दर्शकवृन्द, अब भने निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त? के बसन्तेको विवाह भएको कुरा मधुले थाहा पाउलिन् त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।